म त लाल भएको
Hello everyone, welcome and welcome back to my YouTube channel. के छ साथीहरू खबर? I hope सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि यहाँ सन्चै आरामै छौँ। र आज हामी जाँदैछौँ जङ्गल साथीहरू। जङ्गल जानुको रिजन चाहिँ हामी अब यो धान रोप्नको लागि बिउ राख्नु पऱ्यो। बिउको लागि के चाहियो? मल। सो हामी चाहिँ मल बोक्न मलको लागि जाँदैछौँ। त्यो के काट्न अरे? बोकेन काट्न,
म के त
बोकेन कि बगेन काट्न। अनि our team चाहिँ देख्नुहोस्, एउटा कालो मान्छे, सरसरमा हामी गोरो मान्छे बिचमा कालो मान्छे त राम्रै देखिन्छ। ल साथीहरू, हामी चाहिँ हेर्नुहोस् अघिको छोटो यात्रापछि यहाँ त फुलहरू लगाएको रहेछ के।
किन हेर्ने लगाउँछ
ए यो चाहिँ भीम बगैँचा भन्ने जग्गा हो। हामी चाहिँ बगेर भने यही हो कि साथीहरू, तेजपत्ता जुन दालमा तड्का लगाएर खानेवाला हुन्छ नि इन्डियामा, त्यसलाई कडी पत्तालाई यहाँ बगेना भन्ने रहेछन् साथीहरू।
कडी पत्ता।
दालमा हाल्ने
अनि त्यहाँबाट यो चाहिँ मल हुन्छ अरे, एकदमै अरूभन्दा एकदम स्पेसल मल हुन्छ अरे।
हेर्नु त हामीलाई हँस छोडिदिएका, हँसले छोडिदिएको।
यहाँहरूको यो। अनि हामी चाहिँ आइसक्यौँ कहाँनिर हो काट्ने। अब यसले यो कालेले कहाँ लान्छ, मेरो छोरो रोइरहेको बिचरा सुत्नलाई गरेको थियो। अनि यी अलिकति चाउचो खाँदै हामी चाहिँ भ्लग बनाउँदैछौँ साथीहरू।
किन टाइमतिर किन टाइमतिर होइन आएर बिगेर म
छिरिन कि कहाँनिर छिटो त्यत्रो घुम्नु पर्ने रहेछ। म त थाहै थिएन, म त उतैबाट जाने होला भनेको थिएँ। म त्यो एकचोटि गएको थिएँ पहिला के सुरुमा,
उता
त्यतिर गएपछि नजिक पर्ने रहेछ।
आउनु अहिले आउनु आएर
यहाँ त बहुत टाढो रहेछ। किन खाएन र?
छैन
बिहा हुन साल काट्यो र, नकाट्यो भने अर्को साल त कि एउटा मुठा।
त्यो एउटा मुठा ल्याएर
त्यही त, एउटा मुठा त कसले ल्याएको थियो त्यो राम्रोसँग थाहा छ।
मरे मरे गर्नु त। तर अन्ति हुन्छ अलिक के जति माथि खोज्दै आउँछ नि त्यति माथि माथि हुन्न क्या।
यता नजिकका भरे काटेर भइसक्यो।
बोल्ने देखाउनु
त्यहाँ देख्न त्यस्तो बाक्लो थियो हेर्नु अब झन् काटेको हुन्छ।
त्यो त कहाँ काट्ने हो कि? रुख काट्न पाइन्न,
के
रुख काट्न पाइन्न।
रुख काट्न
रुख यो
ससुराबा
बगेनाको
आएर रुख देखेको अरे।
के भयो अरे? छ्या कहाँ हो कि काट्ने? आमाले खुब बगेना भएको ठाउँमा लान्छु भन्नु थियो, पिरो होला अलि हुन्छ।
यत्रो सानोलाई फेरि भारी बोकेर हाल्ने
उही त म त पता नै
म त जान्दैन होला,
दोबारा गराउने त होला, दुइटा साइड गराएर।
म गएर बनाउने तिम्रो गराउनु त कहाँ हुन्छ त।
ल नुन नुन छ हो, यस्तो ठुल्ठुला भयो भने त भयो, हुन्छ हुन्छ।
अनि बोल्नु आएन त्यही बनाइराख्न।
बनाइरहेको छु त, बोलिरहेको छु, के गराइराख्ने र? अनि त साथीहरू के बोल्ने योभन्दा अरू यही त हो के बोल्ने भनेको। त्यो बोकेन यस्तो लामो लामो ठुल्ठुला भासी उतिखेर हुन्थ्यो कि। यहाँ अगाडि कालदाईको भिडियो गरिदिरहेको छु, यति राम्रो कालदाई भनेर। अनि त्योभन्दा के गराउनु पर्यो र अरू? अब चाहिँ जहाँ पुग्छौँ जहाँ काट्ने हो त्यो ठाउँमा पुगेर काटेर कस्तो हुन्छ के के हुन्छ भिडियो गराउनेछौँ, हेर्दै गर्नु होला है।
यहाँ त मान्छे गराउने हुन्छ।
यति काटिसक्यौँ भन,
यति काटिसक्यौँ साथीहरू, अब बाँकी काट्दै हुनुहुन्छ आन्टीले।
कता काट्ने हो त खोइ?
मैले त फिल्टर सिल्टर केही लगाउनु न, उमा यत्तिकै हालिदिन्छु।
त्यतिकै हालिदिनु हुन्छ, गोरो मान्छेहरू त्यतिकै हालिदिनु हुन्छ, हामी जस्तो कालो मान्छेहरूले चाहिँ पिरात लाउनु।
यो सिनेमेटिकको भिडियो साथीहरू, साइड साइडको ब्लर आएर सिर्फ आन्टीमा फोकस भइरहेछ।
यस्तै छ साथीहरू, यही हो बकेन काट्न आएको मेरो छोरा नि बरु के गरेर भन्नु भइरह रोइरह।
यही हो डेली डेली भ्लगिङ टाइपको कन्टेन्ट। यही हो डेली भ्लगिङको, जे गर्छौँ त्यही रेगुलर भिडियोजहरू हालिराख्नुहुन्छ आन्टीले।
अर त्यो अलि भोइस चेन्ज गर।
और अब क्या वहीँ त्यो क्यामेराको अगाडि त बोलेको छु, भोइस तयार छ नि। के छ साथीहरू, welcome back again, it's me again. र आन्टीले भन्दै हुनुहुन्थ्यो कि यति धेरै त काठमाडौँबाट मान्छे घर फर्किन्नन् जति इन्डियाबाट तिमीहरू आउँछौ रे। सरप्राइज दिएन त्यो पनि। अरू सडन प्लान भएको, अस्ति प्लान भएर म हिजो हिँडेको जस्तो। त्यही हो, केही काम थिएन, इक्जाम वगेरा भ्याएर घुम्न आएँ। अनि आन्टीले बोलाइराख्नु भएको थियो, आउनु आऊ आऊ भनेर। अनि बस त्यही छ, यहाँ काम छ, काम चल्दैछ साथीहरू।
आन्टीले बोला दिया, हम आलिया हो क्या।
बाँकी म भिडियो बनाउँदैछु। देखो यति भइसकेको छ। ए बन्द गरिदिउँ ल।
ल है त साथीहरू, हाम्रो चाहिँ अब भारी पुग्न लाग्यो। एकजना अलि नजिक आऊ के किन त्यति टाढा गएको केबाट?
तो गाइस आप देख सकते हैं कि ये सिनेमेटिक आर्ट बनाऊँ के,
ए अनि के अरे एकजनाको पुग्यो कि भारी भन्ने हाम्रो धारणा हो। काट्न त हामीले काटेछौँ अलिअलि, तिनजनाकै पुगे त अझै बेस्ट। भारी बनाउन लाएको ल
यसलाई साउन्ड बढाउन मिल्ने हुन्छ त क्यापकटदेखि।
र भारी बनाउने मान्छे फेरि एकदमै प्रोफेसनल एक्सपिरियन्सवाला हो है साथीहरू, किनभने हामीले गाउँघरमा भारी चाहिँ लाउँथ्यौँ कि काट्न गएको बेलामा त सानो सानोमा गइन्थ्यो र पो बानी परिरहेको थियो।
मलाई थाहा छैन, अब थाहा पाएँ। एक्सपिरियन्स
आजभोलि जान छोड्यो। अनि मेरो छोरालाई भारी हालिदिँदैछु, कति हुन्छ लान सकिन्छ कि नै। यस्तो एकदम उ हुने रहेछ क्या आमा, छोटो छोटो काट्नु पर्ने, अनि त्यही भएर नि डल्लो डल्लो हुँदो रहेछ।
के बन्द गरिदिउँ
मैले सोचेँ कि बा लामो लामो अहिले एकचोटि अब म भनिदिन्छु र।
स्टार्टिङ। ल त साथीहरू हाम्रो भारी रेडी भइसकेको छ
हाम्रो भाइ होइन साथी हो, यो हाम्रो घरमा काम गर्ने मान्छे हो।
काम गर्ने।
ए अब यहाँ रेडी भइसकेको छ।
दुई चार दिन भयो
भन्ला हौ कुन्नी 7 लाख कमाउँदो रे अरे, मेरै छोरो हौ तिमी त।
त्यतिखेर नि त कामै गर्ने, त्यो काम के काम भन्ने कुरो के त्यो सानो ठुलो हुन्छ र?
सानो ठुलो हुन्छ र।
त्यो 7 लाख कमाउँदा फेरि के मेरो छोरो भने त्यो काम त आखिर कामै हो नि, त्यो पनि त काम गरेर 7 लाख कमायो। यो पनि काम गर्ने त काम गरेर मान्छेले भात खानु पाउँछस्।
हेर्न आफूमा कस्तो भएको ए भगवान्, यसले त मलाई त मार्छ यहाँ त हेर्दो।
ए माथि तल भयो कि रोक ल बोक तल गएछ कि।
यो भारी रेडी भइसक्यो है, यो काली दाइले लग्ने भारी हो, हाम्रो भारी उतातिर छ साथीहरू।
ल साथीहरू अब चाहिँ बोक्न लाग्छौँ। ल बोक त, म भिडियो मेरो छोराहरू यहाँ कति सुक्नु छ।
बाँकी अब हामी भारी बोकेर भेट हुन्छौँ।
बहिनीलाई पनि देखाउ कि सबैको प्यारी बहिनी साथीहरू मेरो भ्लगमा थाहा छ सबलाई।
यो हाम्रो राम्री बहिनी सब एकखेर मुख मास्क हटाइदिनुहोस्,
आज
नगर के नदेखाउ।
जनताले हेर्न चाहन्छ।
चाहिँ के अरे घाम लागेन त्यही पनि तिमीले मुख
मैले होइन, मैले कहिल्यै गर्दिनँ होइन, नराम्रो।
म घाम लाग्छ नि त्यही पनि मुख चाहिँ एकदम केयर गर्छु। यो गरेको चाहिँ राम्रो स्किन केयर भनेको यसलाई भन्छ हो कि नै?
स्किन केयरको टिप्स ल्याउनु छ भने यता सम्पर्क गर्न सक्नुहुन्छ।
ए भगवान्,
म कन्ट्याक्ट नम्बर तल डिस्क्रिप्सनमा छोडिदिउँला
अरे
आइज नउठाउनु यहाँबाट
साथीहरू।
बोक के
ल अब मिल्छौँ भारी बोकेपछि।
तलहरू
ल हाम्रो
ए तल लाख के तल लाख नाम्लो अलि माथि लगा यता साइडको
हेर्नु, हामीले यस्तै बोकेर जाने हो साथीहरू घर।
उहाँ गर्नु।
नाम्रो अलि तल लाग्छ तैँले अहिले सक्छस् ओए।
अब यो घर पुग्छ कि पहिला झर्छ त्यो चाहिँ थाहा छैन।
अरे कति ठुलो हेर त, चौडा हो कि के हो?
बाघ
होइन
बाघै हो,
ठुलै दुडा थियो के।
कुकुर होइन त्यो, हात्ती दौडेर
बाघै हो।
भयो ठिकै ठिकै साथी, अहिले त घर पुग्दा त भ्याउनु
ल 0.5बाट भन्दैछ र बोल्नु। ल
घर पुग्दा धौ भइहाल्छ।
ल एउटा उ खिचिदियो के
साथी, यो संसारको प्युठानमा जन्मेर पनि संसारको भारी नबोकेको मान्छे यहाँ दाङमा आएर चाहिँ भारी बोक्न।
फोटो फोटो थम्बनेलको लागि।
ल गाइज हामी चाहिँ हिँड्यौँ ल। चारजनाको ग्याङ भयो, आउँदाखेरि तिनजना थियौँ, अहिले चाहिँ चारजना। यसरी बोकेर यहाँ अहिले बोक्दा त ठिकै छ, घर पुग्दासम्म हालत खराब हुने होला, धर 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 रुने जस्तो अवस्था हुने होला, मेबी हुन नहोला, किनभने आज अलि शीतल छ, गर्मीमा त हुन्थ्यो जस्तो, आज अलि शीतल छ। बाटो चाहिँ उही हो, टन्ने अघि नै आएको बाटो खेरलिपे छ, तेर्सो भए पनि तर टन्नै छ बाटो त। अनि यिनी चाहिँ हाम्रो प्यारी बहिनी साथीहरू, यिनले यति सहयोग गरिन् नि, कुरा नगर्नुहोस्, सब यिनले काटिदिएको हो कि, त्यति सहयोग गर्छिन्, त्यति माया गर्छिन् हाम्रो लागि भनेर आफ्नो साथीहरूलाई त्यागेर बसेकी हुन् भनेपछि आफै सोच्नुहोस्। हाम्रो चाहिँ यस्तै हो साथीहरू, अर्ग्यानिक भ्लग आफ्टर कति 2 इयर्सै भनौँ, मैले बल्ल भारी बोकेँ होला होइन र, हो क्या हो, किनकि बिहा हुनको साल काट्यो यस्तो बोकेन भन्ने, त्यसपछि फेरि अहिले काटियो, अहिले बोकेर हिँड्दैछौँ। अब चाहिँ घर पुग्छ, मैले बाटोमा गर्न भ्लग गर्न मन लाग्यो यसो गरौँला, नत्र भने घरमै गएर भेटौँला साथीहरू। अब चाहिँ हामी तर यो यताबाट हिँड्नाले बहुत टाढा घुम्न पर्ने जस्तो रहेछ कि। यतिकै भ्लगहरू बनाउनुको रिजन फेरि केही होइन साथीहरू, यस्तो मेमोरी हुन्छ पछि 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 हेर्दाखेरि भिडियोहरू यति बेला यस्तो थियो भनेर पनि खुसी लाग्छ कि हेर्दा। त्यही भएर नि हो, कुनै कन्टेन्ट बेस राम्रो भयो भन्दै भनेर भाइरलै हुनको लागि चाहिँ होइन, हाम्रो एउटा आफूलाई कसरी बिजी राख्ने, आफू कसरी खुसी हुने भन्ने मात्रै पार्ट हो। आफू जसरी खुसी भन्छ नि त्यही गर्ने हो कि दुनियाँले के भन्छ भनेर दुनियाँको पछि लाग्ने होइन। हामी सानो सानो चिजमा खुसी खोज्यो भने खुसी मिल्छ, खोजेनौँ भने दुःख मिल्छ। अर्काको रिस डाहा गऱ्यो भने दुःख मिल्छ। जस्तो इक्जाम्पलको लागि मान्छेहरू धेरै टाढा छैनन् साथीहरू, नजिकै छन्। अर्काले के गरेछ कसो गरेछ चियो चर्चो रिस डाहा गर्नुभन्दा यस्तै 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 कुरामा हो कि रमाउने भनेको। रमाउने आफूले आफ्नो पार्ट उ गर्ने, आफूलाई जस्तो मिल्छ त्यस्तै खुसी हुनु, त्यही त हो नि। के अरे एकचोटि के गरेको कुकुर बिजुली चम्क्यो भने पनि तर्सिन्छ भने चाहिँ नगर न रिमा बहिनी। तिमीलाई म कसरी त्यस्तो भन्न सक्छु? तिमी भनेको त मेरो मुटु हौ भन्छु नि तिमीले। त्यस्तै तिमी भनेको त हाम्रो कलेजो हो। कट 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 गरेपछि साथीहरू अब चाहिँ त्यसलाई गोरुको भए छैन तैँले त अघि नै ए यसलाई त गरुङ्गो हुन्छ मर्छ मेरो भाइ भन्थिस् के त आफै अब आएर एक भारी काटेर लैदियोहरू थाहा छैन, लग्छु भनेको थियो भने। त्यही भएर त्यो ब्याङदी गएको छ, त्यसले लानु सक्छ कति कति लानु सक्छ भने मलाई थाहा छ कि त्यसले। ल साथीहरू अब चाहिँ घर गएर भेटौँ होला है। ल गाइजहरू हामी चाहिँ बिच बिच अब हाम्रो घरमा आउनलाई कति मिनट पुगिन्छ, अब आइसक्यौँ, बिच बाटोमा आइसक्यौँ, धेरै टाइम लाग्दैन। तर यहाँसम्म आउँदा पनि त्यति धेरै गाह्रो त भएको छैन, किनभने आज अब के अरे ऊ छ कि होइन रिमा, शीतल भएर बहुत सहिलो भयो, दिनै दिनै पारेर लिएर आएर रहेछौँ साथीहरू हामी चाहिँ। तर एकदम सही मौसममा आएको। अब चाहिँ घर 2-3 मिनटमा पुगिहाल्छ। गाह्रो त अब काम गरेपछि त गाह्रो भइहाल्छ नि। लिची हेर, यो लिची कसले खायो भुइँभरि। हाम्रो यतातिर चाहिँ यस्तो छ साथीहरू, हेर्नुहोस् गाउँ भनेको गाउँघरै हो कि, हरियाली घरहरू हेर्नुहोस्, अर्ग्यानिक बोडी हेर्नु गाइज, अर्ग्यानिक बोडी भन्छन् त्यो बहिनी।
बोडी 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 अर्ग्यानिक बोडी देखाऊ।
यहाँ त यस्तो भइसकेको छ है बिउ त देखाइदियो।
बिउ देखाइदियो हरियो।
फाइनली घर आइपुग्यो। आएर पनि मेरो छोरी हाँसेछिन् आज, मामालाई देखेर बल्ल हाँसेछिन्। भर्खर घर आइपुग्यो, देख्नुभयो नि पसिनै पसिना। काम गऱ्यो भने त्यही त होला के अरे, पसिनै पसिना। भर्खर भारी बिसाएर फेरि यिनले मानिने र आइहालेँ। म चाहिँ बाबुहरूले उ गरेर ल्याउँदैछन्। अब खाना भात त बसालेर गएको हुँ, तरकारी बोकेर के बनाउने खाने है। बिहानको त्यस्तो गार्डन गार्डन सुहाना मौसम थियो कि अहिले हेर्नुहोस् यस्तो गर्मी चरक्कै भएको छ। अब चाहिँ बाख्रालाई पानी दिनु पर्यो, किनभने घरमा कोही हुनुहुन्न। बाख्रालाई पानी दिएर घाँस फेरि के घाँस दिने, घाँस दिने होला, बाख्रालाई पहिला पानी दिनु पर्यो। अन्त बिहानको त्यो लामो थकान, लामो भन्दा पनि एकछिनको टाइम हो हुन त, त्यो पनि थकान पछि यस्तो थकान पछि अहिलेको अवस्था चाहिँ हेर्नु साथीहरू, हाम्रो चाहिँ बादल टक्क कस्तो बादल आएर कि सर्लक यतिभरि घेरेछ। यो फुल चाहिँ फुल्यो भने यस्तो दामी हुन्छ नि, देखाउन सक्छु कि। र हाम्रो घर चाहिँ यतिको भएको छ ल साथीहरू। के अरे फोटो खिचेर पठाऊ, फोटो खिचेर पठाऊ भन्नुहुन्थ्यो, फुल भिडियो हेर्ने गर्नुहोस्। ए घर चाहिँ यतिको भएको छ। प्लस्टर अझै भैया होइन, आज आएन काम गर्न। सो साथीहरू म चाहिँ अब आँप खानु पर्यो साँझको 6 बजे आँप, किनकि यो चाहिँ यस्तो मिठो छ यो आँप भनेपछि कुरै छोड्दिनँ कि, जुन अचार पनि यसैको लगाइसकेँ कि, तर भिडियो बनाइनँ किनभने अहिले थोरै बनाएको थिएँ कि अचार, त्यही भएर पनि भिडियो बनाइनँ। यो चाहिँ गुलियो आँप, दामी छ, खानुपर्ने हुन्छ टक्क लाएर। अन्त आजको भिडियोहरू यस्तै भयो, यता गर उता गर यसरी नै बित्यो। हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्न नबिर्सनुहोला र मेरो यदि च्यानलमा नयाँ हुनुहुन्छ भने like comment share and subscribe गर्न पनि नबिर्सनुहोला भन्दै न्यू डे न्यू ब्लगको साथ फेरि पनि उपस्थित हुनेछु नेक्स्ट भिडियोको साथ। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई बाई बाई अनि धेरै धेरै माया अनि सम्झना। अर्को ब्लगको साथ फेरि पनि उपस्थित हुनेछु भन्दै चाहिँ बाई बाई।